अस्ट्रेलियामा जन्मेको बच्चाहरूलाई चाहिँ ट्युबरक्लोसिसको भ्याक्सिन हानेको हुँदैन है। अब जस्तो हामी नेपालीहरू घुम्न जाँदा के हुन्छ भन्दाखेरि, अब तपाईँको फ्यामिलीमा हेरिटेज ट्युबरक्लोसिस छ भने चाहिँ हाम्रो बच्चाहरू एक्सपोज हुने एकदम धेरै सम्भावना छ है। अब हामीले भोगेको कम्प्लिकेसनहरू तपाईँलाई म सेयर गर्छु है त। अब बच्चाहरू ५ वर्षभन्दा मुनिको बच्चाहरू भयो भने यहाँको पनि गभर्मेन्टले फ्रीमा भ्याक्सिन दिन्छ। अब के तपाईँको डक्टरले रेकमेन्डेसन गर्नुपर्छ कि तपाईँ नेपाल जाँदै हुनुहुन्छ भनेर। यसका लागि पनि तपाईँले ३-४ महिना अगाडिदेखि बुक गर्नुपर्छ। यदि प्राइभेटमा हान्नु भने एकदमै एक्सपेन्सिभ छ, सरकारीमा चाहिँ तपाईँ एटलिस्ट फ्री गर्न सक्नुहुन्छ। अर्को कम्प्लिकेसन हामीले भोगेको चाहिँ हाम्रो दुईजना बच्चाहरू चाहिँ ५ वर्ष कटिसकेको थियो। ५ वर्ष कटिसकेको बच्चाहरूलाई चाहिँ ट्युबरक्लोसिसको भ्याक्सिन हाने पनि यसले काम गर्दैन र लामो समय बस्दाखेरि उनीहरू एक्सपोज हुने सम्भावना हुन्छ। त्यही भएर यो मेरो सजेसन होइन, मेरो फ्यामिली डक्टरले दिएको सजेसन हो। यदि तपाईँ पनि नेपाल लामो समय जाँदै हुनुहुन्छ, बस्दै हुनुहुन्छ, बच्चा लिएर जाँदै हुनुहुन्छ भने एकचोटि तपाईँको डक्टरसँग सरसल्लाह गर्नुहोला ट्युबरक्लोसिसको बारेमा है। Thank you.